नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल भारत विदेश मन्त्री स्तरीय संयुक्त आयोगको पाँचौं बैठक सम्पन्न। प्रधानमन्त्री ओली र भारतीय विदेश मन्त्री जयशंकर बीच करिब एक घण्टा भेटवार्ता। बेपत्ता छानबिन र सत्य निरुपण आयोगलाई पूर्णता दिन सत्ता र प्रतिपक्षी दल सहमत। आयोगलाई आवश्यक कानुनका लागि तत्काल विधेयक अघि बढाइने। काठमाडौँमै 55 जना डेँगु संक्रमित भेटिए। तत्काल नियन्त्रण नगरे महामारीकै रूप लिने चिकित्सकको चेतावनी। ब्राजिलको अमेजन जंगलमा डढेलोका चपेटामा एक साताभित्रै 10,000 ठाउँमा आगलागी, धुवाका कारण सहरै अन्धकार। र एभिसी सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगितामा नेपालको खराब प्रदर्शन, माल्दिभसँग 3-0 को सोझो सेटमा पराजित हुँदै प्रतियोगिताबाटै बाहिरियो।
नेपाल भारत विदेश मन्त्रीस्तरीय संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा सम्पन्न भएको छ। बैठकमा सहमति जनाइएका विषयमा दुवै पक्षबाट आजै हस्ताक्षर गरिँदैछ। दिउँसो 3 बजेका लागि तय गरिएको आयोगको बैठक अबेर गरी आज साँझ 5 बजे सुरु भएको थियो। संयुक्त आयोगको पाँचौं बैठकमा नेपाल र भारत दुवैतर्फका परराष्ट्र मन्त्रीले आआफ्नो धारणा राखेका थिए। यसका अलावा आयोगको एजेन्डामा राखिएका दुवैतर्फका चासो तथा दुई पक्षीय हितका विषयमा समेत छलफल भएको थियो। बैठकमा सहमति जनाइएका विषयहरूमा आज राति हस्ताक्षर गरी बैठक समापन हुँदैछ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी नवराज पाण्डे अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराजजी, नेपाल भारत संयुक्त आयोगको बैठक के भयो, बैठकमा के भयो, के उपलब्धिहरू भएका छन्, केही जानकारी दिनुहोस् न।
हजुर अनिताजी। अनिताजी, दुई दिनका लागि पूर्व निर्धारित नेपाल भारत संयुक्त आयोगको बैठक आजै सम्पन्न भएको छ। आज अबेर गरी सुरु भएको बैठकमा खास गरी नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्नो धारणा राखेका थिए भने बैठकमा सहभागी भएका दुवैतर्फका प्रतिनिधि मण्डलहरूले दुवै देशका आफ्ना चासो र दुवै देशसँग आपसी हित अभिवृद्धि गर्ने खालका विषयहरूलाई बैठकमा समावेश गरेका थिए। खास गरी नेपालको तर्फबाट यसपटकको बैठकमा तय गरेका एजेन्डाहरूमा राजनीतिक, सुरक्षा, सीमा सहित यो सम्पर्क सञ्जाल, शिक्षा, स्वास्थ्य लगायतका दैनिक सरोकारसँग रहेका विषयवस्तुहरूका अलावा दुवै देशका प्रधानमन्त्री तथा विभिन्न उच्च तहमा भएका भ्रमणका बेलामा सहमति जनाइएका विकास पूर्वाधारका क्षेत्रहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा समीक्षा भएको छ भने आगामी दिनमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयहरूमा केही सहमति पत्र पनि तयार भएको छ र यो सहमति पत्र अहिले नै जारी रहेको यो रात्रिभोज सहितको बैठकमा यी सहमति पत्रमा हस्ताक्षर गरेपछि यो नेपाल भारत संयुक्त आयोगको बैठक समापन हुनेछ। यही बैठककै बीचमा भारतीय तर्फबाट भारतीय सरकारले नेपालका लागि दिने भनिएको कतिपय अनुदान सहयोगको पनि हस्ताक्षर भएको छ। खास गरी नेपालमा गएको 2072 सालमा गएको भूकम्पका बेलामा नुवाकोट र गोर्खा जिल्लामा पुनर्निर्माणका लागि सहयोग गर्ने भनेर भारतले जनाएको प्रतिबद्धता अनुसार भारत सरकारका तर्फबाट 2 अर्ब 45 करोड रुपियाँ पनि नेपालको राष्ट्रिय भूकम्प प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सामु चेक हस्तान्तरण गरिएको छ भने यसका अलावा भारत सरकारले नेपालको तराई र विकास पूर्वाधारका क्षेत्रमा पनि करिब 87 करोड भारतीय मुद्रा को रकम हस्तान्तरण गरेको छ भने नेपालको कृषि तथा खाद्य सुरक्षा लगायतका विषयमा पनि दुवै देशले आपसी सहयोग र यसमा दुवै देशको हित अभिवृद्धि हुने गरी काम गर्ने भनेर एउटा सहमति पत्रमा हस्ताक्षर पनि भएको छ। अनिताजी।
नवराजजी, जुन 2 दिनसम्म चल्ने भनिएको थियो बैठक, किन आजै समापन भयो, के थियो, के यसलाई के विश्लेषण गर्न सकिन्छ कि किन आज बैठक समापन भयो, 2 दिनसम्म चल्ने भनिएको बैठकलाई?
पक्कै पनि अनिताजी, दुई दिनका लागि पूर्व निर्धारित बैठक आजै सम्पन्न भएको छ। खास गरी दुईवटा देशबीच रहेको संयुक्त आयोगको बैठक भनेको देशमा दुई देशका बीचमा रहेका कतिपय आपसी समझदारीमा अघि बढेका वा भारतको सहयोगमा नेपालमा सञ्चालित कतिपय विकास पूर्वाधारहरूको आयोजनाको अवस्था कस्तो छ, यसको मूल्याङ्कन के हुनेछ भन्ने खालको समीक्षाका लागि यो बैठक आयोजना गरिएको थियो। यसमा अझ हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल भारत बीच विभिन्न तहमा विभिन्न खालका मेकानिजमहरू, संयन्त्रहरू छन्। झन्डै 3 दर्जनभन्दा बढी संयन्त्रहरूले यसको आधारभूमि तयार गरेका थिए भने आजै पनि अबेर गरी बैठक सुरुवात भएको थियो, जहाँ दुवै देशका परराष्ट्र मन्त्री स्तरीय बैठक सुरु हुनु पूर्व नै विभिन्न संयन्त्रहरूले यसको आधारभूमिमा छलफल गरेर कतिपय कुराहरूमा निचोड निकालिसकेका थिए भने यसका अलावा भारतीय विदेश मन्त्रीको हैसियतमा एस जयशंकर पहिलोपटक विदेश मन्त्री बनेपछि नेपाल पनि आइपुग्नु भएको छ। उहाँको यो राजनीतिक भ्रमणका रूपमा पनि अर्थ्याएको छ। प्रधानमन्त्रीसँग उहाँले आजै भेटवार्ता गर्नुभएको छ भने राष्ट्रपतिसँग भोलि भेटवार्ता गर्दै हुनुहुन्छ। भोलि बिहान 10:30 बजेको लागि निर्धारित भएको छ र त्यसका अलावा केही राजनीतिक व्यक्तिहरूसँग पनि भेटवार्ताको लागि कार्यक्रम तय भएको हुनाले पनि आज नै अबेर गरी गरी यसलाई समापन गर्न लागि भन्ने बुझिएको छ। यसका अलावा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संयुक्त आयोगको बैठक मार्फत कतिपय विषयहरूमा यसले सहमति जुटाउने, कतिपय विषयहरूमा यसले बाटो फुकाउने मात्रै नभई दुई देशबीचमा उच्चस्तरीय हुने भ्रमणका विषयहरूमा हुने खालका कतिपय समझदारी, सम्झौता वा कतिपय त्यसको आधारभूमिका विषयमा पनि यसले टुङ्ग्याउने विषय रहेको हुनाले धेरै विषयहरू त वा गृह कार्य भइसकेको, त्यसमा निचोड निक्लिसकेको हुनाले यसको छोटो अवधिमै बैठक सम्पन्न भएको परराष्ट्रका अधिकारीहरूले हामीलाई जानकारी गराएका छन्। अनिताजी,
नवराज, कि भारतले नेपालमा गर्ने भनेका वर्षौं पुराना र अघि बढ्न नसकेका आयोजनाहरूको बारेमा बैठकमा कुराकानी भयो?
विकासी पक्कै पनि धेरै विषयहरूमा नेपाल भारत बीच रहेका कतिपय असमझदारीहरू, कतिपय अगाडि द्रुत रूपमा अघि बढ्न नसकेका विकासका परियोजनाहरूलाई द्रुत गतिमा अघि बढाउने, यसको औचित्य र आवश्यकताका आधारमा कति समय यसलाई प्राथमिकीकरण गर्ने लगायतका विषयहरू मात्र होइन, कतिपय सन्दर्भहीन भइसकेका वा यसले गति लिन नसकेका वा सन्दर्भ फरक भइसकेका आयोजनाहरूका विषयमा पनि पुनरावलोकन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा हाम्रा परराष्ट्र मन्त्रीले बैठकमा धारणा राखेको हामीले बुझेका छौँ। यसका अलावा नेपाल भारत बीच रहेको सबै खाले सम्बन्धहरूको पुनरावलोकन गरी बदलिँदो परिवेशमा आज अनुकूल हुने कतिपय सन्धि सम्झौताहरूलाई खारेज गर्ने वा पुनरावलोकन गर्ने र नेपाल भारत बीच सबै पक्षका विषयहरूमा समावेश गर्ने गरी वा सुझाव दिन भनेर गठन गरिएको नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तयार भएको एक वर्षदेखि अलपत्र अवस्थामा छ। यो बुझ्ने वातावरण बनाउनका लागि पनि हाम्रा परराष्ट्र मन्त्रीले संयुक्त आयोगको बैठकमा प्रस्ताव गरिएको भन्ने खालको कुरा आएको छ। भलै यसको औपचारिक जानकारी वा यसको प्रेस विज्ञप्ति मार्फत जानकारी गर्ने भनेर औपचारिक रूपमा परराष्ट्र मन्त्रालयले जानकारी त गराएको छैन, तर नेपाल भारत बीच रहेका सबै खालका सम्बन्धका सबै खालका द्विपक्षीय हित अभिवृद्धिका विषयहरू उठान गरिएका छन्। सँगसँगै पछिल्लो समय भारत एउटा विकसित मात्रै नभई आर्थिक हिसाबले एउटा उदयमान शक्तिको रूपमा रहेको र यसको नजिकको छिमेकीका नाताले नेपालले भारतसँग आर्थिक सम्बन्ध वा आर्थिक कूटनीतिको सम्बन्ध पनि अघि बढाउने गरी कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू यो बैठकमा प्रष्ट रूपमा राखिएको हामीले जानकारी प्राप्त गरेका छौँ।
नवराज, अन्त्यमा कि नेपाल भारत संयुक्त आयोगको जुन आज बैठक बस्यो, यसबाट नेपाली पक्षले के मूल्याङ्कन गरेको छ, कतिको सफल भयो, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नको लागि कतिको सफल भयो, नेपालको समीक्षा कस्तो छ?
विकासजी, पक्कै पनि नेपाल भारत बीच संयुक्त रूपमा परराष्ट्र मन्त्री स्तरमा यो 1987मा स्थापना भएको आयोगको बैठकले त्यति निरन्तरता र गति पाउन सकिरहेको छैन। आज 32 वर्षको समयमा पाँचौं बैठकमा हामी गुज्रिरहँदाखेरि कतिपय विषयहरूमा हामीले खुलस्त आफ्नो ढङ्गले राख्न नसकिरहेको अवस्थामा यो पछिल्लो समय नेपाल र भारत दुवैतर्फको राजनीतिक परिस्थिति बदलिएको, नेपालले आर्थिक समृद्धिलाई प्राथमिकीकरण गरेको, राजनीतिक अस्थिरताको एउटा सङ्केत पनि आएको हुनाले हाम्रा परराष्ट्र मन्त्री, हाम्रा सरकारी अधिकारी र हाम्रो संयन्त्रले यस्ता विषयहरूमा प्रष्टसँग विचार राख्न सक्षम भएको भनेर टिप्पणी गरिएको छ। भलै यसका के हुन्छन् प्रभावहरू, कुन तहमा जान्छन्, आज उठाएका विषयहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा भविष्यले बताउला। तथापि यो आधार भूमिका हिसाबले, गृह कार्यका हिसाबले र बैठकमा समावेश गरेका विषयका हिसाबले यसलाई सकारात्मक रूपमा लिन सकिने अधिकारीहरूको विश्वास रहेको छ। विकासजी।
हजुर हस्, धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नवराज पाण्डे। नेपाल भारत विदेश मन्त्रीस्तरीय संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा सम्पन्न भएको छ। यसमा सहमति उपलब्धिहरू के के भए यसबारेमा हामीलाई जानकारी गराउनुहुँदै अब बाँकी समाचार। संयुक्त आयोगको बैठकअघि प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश मन्त्री एस जयशंकरबीच भेटवार्ता भएको थियो।
प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा प्रधानमन्त्री ओली र भारतीय विदेश मन्त्री जयशंकर बीच करिब एक घण्टा कुराकानी भएको थियो। सामूहिक भेटवार्ता भने केही मिनेट मात्रै भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले नेपाल भारत प्रबुद्ध समूह EPG तयार पारेको संयुक्त प्रतिवेदन बुझ्न भारतीय पक्षबाट भइरहेको ढिलाइबारे चासो राखेका थिए। जवाफमा विदेश मन्त्री जयशंकरले आफ्ना प्रधानमन्त्री नरेन्द्र मोदीले उपयुक्त समयमा प्रतिवेदन बुझ्ने जानकारी दिएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले दिनुभयो। हाम्रा बीचमा अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेको छ, राम्रो सम्बन्ध रहेको छ। यसलाई अझ उचाइमा लिएर जाने कुरामा यो अहिले जुन वातावरण छ त्यो सकारात्मक छ भन्ने उहाँको पनि सन्देश उहाँले सुनाउनु भयो। निजी प्रतिवेदनको बारेमा उहाँहरूले हामी कुनै त्यो एउटा प्रतिवेदन हो, दुईटै मुलुकको उच्च स्तरीय तहबाट यो भएको हुनाले त्यसलाई उपयुक्त समयमा हामीले त्यसलाई गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो।
भेटमा भारतीय विदेश मन्त्री जयशंकरले प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट दुवै देशमा बलियो सरकार रहेकोले द्विपक्षीय लाभका विषयमा सघन रूपमा सहकार्य गर्न इच्छुक रहेको सन्देश सुनाएका थिए। नेपाल भारत विदेश मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा भाग लिन काठमाडौँ आएका विदेश मन्त्री जयशंकरले भोलि बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको नेतृत्व टुङ्ग्याउन सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको दुई पक्ष बीचको बैठकमा सत्य निरूपण संक्रमणकालीन न्याय निरूपणका लागि दुवै आयोगमा अध्यक्ष र सदस्यहरू चयन गर्ने सहमति भएको हो। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित समितिले सिफारिस गरेका नामबाटै पदाधिकारी चयन गर्ने दुई दलबीच सहमत भएका हुन्।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभारको बारेमा यसरी विधेयकलाई अगाडि बढाएर टुङ्ग्याउने कुराको अतिरिक्त सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगका अध्यक्ष र सदस्यहरूको सिफारिसका सन्दर्भमा भने सिफारिस समिति नै बनेकोले त्यसले छिटै नामहरू सिफारिस गर्ने अपेक्षा चाहिँ पार्टीहरूले गरेको छ।
अब तुरन्तै उता अब सिफारिस समितिले सिफारिस गर्ने बित्तिकै आयोगहरू क्याबिनेटले निर्णय गरेर आयोग तयार हुन्छन् र चाहिँ त विधेयकलाई तयार गर्ने काम पनि तुरन्तै सुरु हुन्छ। सङ्क्रमणकालीन न्यायका बारेमा ठोस ढङ्गले अगाडि बढेर यो प्रक्रियालाई एकदमै निष्कर्षमा पुर्याउने गरेर काम हुन्छ।
दलीय सहमति अनुसार मन्त्री परिषद बैठकले निर्णय गर्ने नेताहरूले बताएका छन्। आयोगलाई काम गर्ने बाटो खुल्ने गरी कानूनमा संशोधन गर्न तत्कालै विधेयक बनाएर संसदबाट पारित गर्ने सहमति पनि दलहरूबीच भएको छ। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन कानूनमै संशोधन गर्नुपर्ने आवाज पीडित र अधिकारवादी समुदायबाट उठ्दै आएको छ।
सरकारी जग्गा हडप्ने र गैरकानुनी ढङ्गले आर्जित पैसा जग्गा जमिनमै लगानी गर्ने प्रवृत्ति बढेपछि सरकारले सबै नागरिकका नाममा रहेको असल सम्पत्तिको विवरण अध्यावधिक गर्ने भएको छ। अबदेखि हरेकले आफ्नो नाममा रहेको जग्गा, घर जग्गा लगायत अचल सम्पत्तिको विवरण प्रत्येक 3 वर्षमा मालपोत कार्यालयमा अध्यावधिक गर्नुपर्नेछ।
अहिलेसम्म देशभर कति सरकारी, सार्वजनिक र गुठी जग्गा छ भन्नेमै सरकार अनभिज्ञ छ। संरक्षण र अभिलेख नहुँदा व्यक्तिले सरकारी सार्वजनिक जग्गाको पूर्जा नै आफ्नो नाममा बनाउने र भ्रष्टाचार तथा गैर कानुनी रूपमा आर्जित रकम समेत जग्गा जमिनमै लगानी गर्ने प्रवृत्ति बढेपछि सरकारले नियमन थाल्ने भएको हो। बैंकले नियमित रूपमा ग्राहक पहिचान अर्थात् केवाईसी अद्यावधिक गरे जस्तै व्यक्तिका नाउँमा कति जमिन छ, वर्षेनी परिवार र आफ्ना नाममा कति जग्गा किनबेच भयो, जग्गाको कित्ताकाट र कारोबार कसरी भइरहेको छ भन्ने जानकारी राख्न भूमि व्यवस्थापन विभागले यसै वर्षदेखि निजी सम्पत्ति स्वघोषणालाई अनिवार्य गर्न लागेको हो।
स्वामित्व भएको जग्गा धनीहरूले हाम्रो मालपोत कार्यालय र स्थानीय निकायहरूमा उहाँहरूले गएर अनलाइनमा हामीले फर्म डेभलप गर्छौँ, अनलाइनमा आफ्नो सम्पत्ति भएको कुरा जस्तै ब्याङ्कमा केवाइसी हामीले भर्छौँ, नो your customer भन्छ त्यसलाई। अब त्यो भरे जस्तै एउटा निश्चित समयभित्र त्यो अपडेट गरिराख्ने भनेर हामीले त्यो गराउन खोजिरहेछौँ।
यो नियम कार्यान्वयनमा आएपछि प्रत्येक व्यक्तिले हरेक 2 देखि 3 वर्षको अन्तरमा आफ्नो स्वामित्वमा भएको जमिनबारे सरकारलाई जानकारी गराउनु पर्नेछ। प्रत्येक मालपोत कार्यालयमा रहने सफ्टवेयर मार्फत विवरण अद्यावधिक हुँदा सरकारी सार्वजनिक जमिन हडप्ने, अकुत सम्पत्ति आर्जन गर्ने र जग्गाका नाममा हुने आपराधिक गतिविधि नियन्त्रण हुने विभागको भनाइ छ।
हामीलाई अहिले के छ भने सम्पत्ति शुद्धिकरण विभाग, त्यसपछि गएर हाम्रो यो सिआइबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यिनीहरूबाट पनि हामीलाई कतिपय जग्गा कुनै व्यक्तिको अनुसन्धान गर्दाखेरि जग्गा जमिन कति छ, कहाँ छ भनेर खोज्न पर्ने अवस्था छ। अहिले हाम्रो त्यो प्रक्रिया अलिक जटिल भइरहेको छ। तर त्यो भयो भने हामीले त्यसलाई एउटा सफ्टवेयर बनाएर हामी त्यहीबाटै खोज्न सक्ने मेकानिजम, जस्तो अख्तियारलाई चाहिने अख्तियारले हेर्न सक्छ, उसले सम्पत्ति शुद्धिकरणले उसैले पनि हेर्न सक्ला, सिआइबीले हेर्न सक्छ र त्यो अनुसन्धान उहाँहरूले गर्ने अनुसन्धानमा पनि यसले सहयोग गर्छ।
विभागका अनुसार नागरिकले दिएको विवरण गोप्य राखिनेछ। एकीकृत विवरण र अभिलेख अभावमा अहिले पनि सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो जस्ता निकायले छानबिन गर्ने प्रयोजनले मात्र यसमा पहुँच पाउनेछन्। विवरण अद्यावधिक भएपछि छानबिन र निगरानी पनि सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्यप्रति आलोचना गर्नेहरूलाई अर्को चुनावको सामनाको लागि तयार रहन चुनौती दिएका छन्। संविधान दिवस तयारी सम्बन्धी बैठकमा गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू अझै 15 वर्षसम्म अखडा जमाएर बस्ने बताए। आउँदो निर्वाचनमा पनि नेकपा नै पहिलो हुने भन्दै प्रधानमन्त्री ओलीले अन्य दललाई अस्तित्व रक्षाको लागि तयार रहन चुनौती पनि दिए।
विरोधीहरू कति कमजोर भएछन् भने ऊ बाँचोस् तैपनि मुकाबला गर्छौँ भन्ने छैन, मरिहालेदेखि हुन्थ्यो भनेर। मलाई त्यस्ता प्रवृत्तिहरूसँग केही भन्नु छैन, तर म स्वास्थ्य परीक्षण र हल्का उपचारका लागि जाँदैछु। आउँदो चुनाव पनि सामना गर्न तयार भएर बस्न म त्यस्तो चाहनेहरूलाई भन्न चाहन्छु, मरिगए हुन्थ्यो भन्ने चाहनेलाई। आउँदो चुनाव टफ हुनेछ। अस्तित्व रक्षाको लडाइँमा अहिलेदेखि सुरु गरे हुन्छ।
आफ्नो स्वास्थ्यको विषयमा गलत प्रचार गरिएको भन्दै प्रधानमन्त्री ओलीले थप स्वास्थ्य परीक्षणको लागि आफू बिहिबार सिङ्गापुर जान लागेको समेत जानकारी दिए। असोज 3 गते संविधान दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउन पनि कार्यक्रममा उनले आग्रह गरे। राष्ट्रिय झण्डाको व्यापक प्रयोग गर्न पनि उनले सुझाव दिए। 3 साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गरे लगत्तै सबै विभागीय मन्त्रीहरूले सचिवसँग कार्यसम्पादन सम्झौता गरेका थिए। सरकारी कामलाई प्रभावकारी बनाउन भन्दै फेसनकै रूपमा गरिएको कार्य सम्झौताको मसी सुक्न नपाउँदै सरकारले 16 सचिवहरूको सरुवा गरी सम्झौतालाई नै औचित्यहीन बनाएको छ।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले सचिव खगराज बरालसँग, श्रम मन्त्री गोकर्ण विष्टले सचिव महेश दाहालसँग र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले सचिव गोपीनाथ मैनालीसँग कार्य सम्पादन सम्झौता गरेको 2 साता पनि बितेको छैन। त्यस्तै अन्य 19 विभागीय मन्त्रीले सरकारको नीति कार्यक्रम र बजेट अनुसारका के के काम गर्ने भनेर सम्झौता गरेका थिए। यति मात्र नभई मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र संवैधानिक अङ्गमा कार्यरत सचिव र सहसचिव बीच पनि कार्य सम्पादन सम्झौता भएको थियो। दुई तिहाई बहुमतको सरकार हुँदा समेत अपेक्षित काम हुन नसकेकोमा आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नै एक वर्षमा गर्ने काम र अपेक्षित परिणाम समेत उल्लेख गरी सरकारी मन्त्रीहरूसँग सम्झौताको थालनी गरेका थिए। यसैलाई पछ्याउँदै मन्त्रीले सचिवसँग सम्झौता गरेका थिए। तर सम्झौताको 2 साता बित्न नपाउँदै सरकारले 16 सचिवहरूको सरुवा गरेको छ। व्यक्तिगत रूपमा कार्य सम्पादन गर्नुको अर्थ थियो एक आर्थिक वर्षमा मन्त्रालयले गर्नुपर्ने कामलाई सम्झौता गर्ने व्यक्तिले नै सम्पन्न गर्ने। तर प्रधानमन्त्रीले नै सचिवहरूको सरुवा गरेर सम्झौता नै औचित्यहीन बनाइदिएका छन्।
सम्पादन सम्झौता गरियो, त्यो चाहिँ व्यक्तिगत सचिवसँग के अरे संस्थासँग गरिएको होइन, व्यक्तिसँग गरिएको हो। व्यक्ति फरक भएपछि त्यो चाहिँ त्यसको मान्यता हुँदैन, सम्झौताको अर्थ चाहिँ त्यो हो। त्यसैले फेरि पुनः सम्झौता गर्ने होला मेरो विचारमा। अब म त यो जुन सम्झौताहरू के अरे कार्य सम्पादन सम्झौता जुन गरिएको छ यो नै एउटा देखाउने काम मात्रै हो जस्तो मान्ने मान्छे हो। किनभने सरकारी निकायमा कानुनले हरेक सचिवको काम तोकिएको हुन्छ, यो काम गर्यो गरेन भनेर त्यसै चाहिँ त्यसको मूल्याङ्कन गर्न सक्ने आधार छन् भने त्यहाँ फेरि अर्को सम्झौता गरिराख्ने कागजी घोडा कुदाएर काम छैन भन्ने मान्छे हो म।
कार्य सम्पादन सम्झौता पदीय जिम्मेवारी अनुसार व्यक्तिगत रूपमा गरिने भएकाले पहिला गरिएका सम्झौता कार्यान्वयन गर्न सरुवा भएर आएका पदाधिकारी जिम्मेवार नहुन सक्छन्। यसकारण सरकार आफैले सुरुवात गरेको कार्य सम्पादन सम्झौताको परिपाटी आफै फितलो बनाउँदैछ।
जसले टास्क दिएको थियो, जसले टाइम दिएको थियो र जसले चाहिँ तपाईँलाई चाहिँ रिसोर्सहरू अथोरिटीहरू दिने हो। अब यो अहिले चाहिँ सरकारबाट जुन सरुवा सचिवहरूको भयो त्यसबाट चाहिँ सरकार पछाडि हट्यो। एक किसिमले भने पोलिटिकल कमिटमेन्ट देखिएन। अब अर्को कुरो के हेर्न सकिन्छ भने कार्य सम्पादन करारबाट चाहिँ खास गरी पर्ने भनेको मन्त्रीहरू हो। अब यसमा त प्रशासनलाई दोष लाउन पाइएन। अब टोटल राजनीति नै तपाईँलाई यसको जिम्मेवार हुनुपर्छ।
यसै पनि सरकारको काम अपेक्षित रूपमा प्रभावकारी नहुनुको कारण प्रशासनिक अस्थिरता हो। सचिव सरुवाको यो शैलीले राजनीतिक नेतृत्व नै सरकारी काममा परिणामहीनताको कारक रहेको पुष्टि गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
पूर्वी तराईबाट सुरु भएको डेंगू रोगको प्रकोप काठमाडौं उपत्यकामा पनि भित्रिएको छ। 40 जिल्लामा फैलिसकेको डेंगू संघीय राजधानीको स्वयम्भू, बालाजु, टेकु, लगन, असन लगायतका क्षेत्रमा भेटिएको हो। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग काठमाडौं उपत्यकामा पहिलेको तुलनामा बढी देखिएको र तत्कालै नियन्त्रण नभए महामारीकै रूप लिन सक्ने चेतावनी चिकित्सकहरूको छ।
सुनसरी, कास्की, चितवन, मकवानपुर लगायत जिल्लामा महामारी जस्तो देखिएको डेंगूको संक्रमण काठमाडौं उपत्यकामा देखा पर्न थालेको छ। डेंगू भाइरसबाट संक्रमित लामखुट्टेले टोकेपछि सर्ने रोग यति बेला काठमाडौँका स्वयम्भू, बालाजु, टेकु, लगन, असन लगायत भक्तपुरको लोखन्तलीमा देखिएको हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बुधबार नै 11 जना नयाँ बिरामी भर्ना भए। यति मात्र होइन, अस्पतालकै 2 जना स्वास्थ्यकर्मी संक्रमित छन्। विगत वर्षहरूमा असोजबाटै सुरु भए पनि यसपटक जेठदेखि नै डेंगू संक्रमित देखा परेका छन्। अब त झुल नै लगाएर बिरामीको उपचार गर्नुपर्ने अवस्था आएको अस्पतालले जनाएको छ।
टोडाको अथवा बुटोल, चितवन, धादिङ यस्तो एरियाका बिरामी धेरै आएका छन्। र अहिले चाहिँ काठमाडौँको पनि मलाई जानकारी हाम्रो हस्पिटलको रेकर्डहरू हेऱ्यो भने अहिले यही त्रिपुरेश्वर एरियाबाट पनि बिरामी आयो हामीसँग। अनि मलाई अस्ति केही दिन अगाडि हाम्रो कान्तिको डाइरेक्टर साहबले यहाँ बच्चा डेङ्गुको आयो, काठमाडौँ त्रिपुरेश्वरको हो, तपाईँकोमा उसको बाउ आएछन्। सर्भिलेन्स सिस्टम हुन त रोग नियन्त्रण महाशाखा हामी सबै हो, हामी सबैले गरेकै छौँ, तर जुन हदमा हुनुपर्ने त्यो चाहिँ नभएको कारणले यो बिरामीहरू पनि बढिरहेछन्।
एक्कासी ज्वरो आउने र साथमा टाउको दुख्ने, आँखाको गेडी तथा पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशी दुख्ने र शरीरमा बिमिरा आउने लगायत लक्षण संक्रमितमा देखा परेका छन्। अस्पतालहरूको पछिल्लो विवरण हेर्दा बुधबारसम्म काठमाडौँ उपत्यकामा 55 जना बिरामी भेटिएका छन्। गत वर्ष 12 जनामा यो संक्रमण देखिएको थियो। पानी पर्ने समय बाँकी नै रहेकाले बिरामीको संख्या अझै बढ्न सक्ने चिकित्सकको भनाइ छ।
उपत्यकाभित्रका तीनवटै जिल्लाकामा रहेका स्वास्थ्य कार्यालय र त्यसपछि प्रदेश स्वास्थ्य निर्देशनालयमा हामीले स्वास्थ्यमा काम गर्नुहुने सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरेका छौँ र आगामी केही दिनभित्रै हामी यहाँ रहेको सम्पूर्ण स्थानीय तहका प्रमुखज्यूहरू, निर्वाचित पदाधिकारीज्यूहरूको लाई यसको बारेमा अभिमुखीकरण गराएर स्थानीय तहहरूको र उहाँहरूको अगुवाईमा वडा तहसम्ममा यसको बारेमा जनचेतना अभियान सञ्चालन गर्ने र त्यो सरसफाइको कार्यक्रमलाई अगाडि बढाउने हिसाबले अगाडि बढेका छौँ।
गमला, फुलदानी, खाली बट्टा, गाडीका काम नलाग्ने टायर र खाल्डोमा जमेको पानीमा लामखुट्टेले फुल पार्ने हुँदा यस्तो हुन नदिन चिकित्सकहरूको सल्लाह छ। एकाएक यति धेरै बिरामी हुनु अत्याधिक जनघनत्व भएको काठमाडौँमा महामारीकै खतराको रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ ज्ञान नेउपाने, काठमाडौँ।
कृषिजन्य उत्पादनको लागि सामान्यत 3 महिनादेखि 1 वर्षको हाराहारी लाग्छ। तर राष्ट्र बैंकको निर्देशनअनुसार भने कृषकहरूले प्रत्येक 3 महिनामा बैंकको किस्ता र ब्याज तिर्नुपर्ने बाध्यता छ। यही अव्यवहारिक प्रावधानका कारण वास्तविक किसानले सरकारी सहुलियतको समेत लाभ लिन पाएका छैनन्।
नेपाल राष्ट्र बैंकको निर्देशनअनुसार बैंकहरूले 3 महिनाभन्दा बढी भाका नआएको ऋणलाई सूक्ष्म निगरानी कर्जामा वर्गीकरण गरेर राख्नुपर्छ। साथै यस्तो कर्जामा बैंकले 5% प्रोभिजनिङ गर्नुपर्छ। 3 महिनाको अवधिमा धेरैजसो कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन कठिन छ, तर बैंकलाई भने 3-3 महिनामा कर्जाको ब्याज र किस्ता दुवै बुझाउनुपर्छ। त्यसैले कृषि कर्जालाई प्राथमिकतामा राखेको भने पनि कृषि कर्जामा राष्ट्र बैंकको नीति नै अव्यवहारिक देखिन्छ। साथै सहुलियत ब्याजमा पाइने कृषि कर्जा पनि 6 महिनाको लागि मात्रै पाइन्छ र थप 6 महिना नवीकरण गरेर चलाइन्छ।
हामीले त प्रत्येक 3 महिनामा चाहिँ ब्याज माग्छौँ हैन, तर परियोजनाले 3 महिनाभित्रमै ब्याज आम्दानी गर्न नसकेको अवस्था नै हुनसक्छ नि। तपाईँले कसैले बाख्रा पालनको ल्याएको छ, बाख्रा ठुलो भएर बेच्नलाई त तपाईँ कमसेकम 1 वर्ष लाग्छ, तर 1 वर्षभित्रमा उहाँले ब्याज सर्भ गर्ने कुराहरूमा केही समस्या छन्। यस्ता कुरामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएका नीति निर्देशनहरू परियोजना अनुकूल हुने गरी कृषिलाई कहाँ गर्दा सहुलियत हुन्छ भन्ने गरी, जस्तो नगद नआए पनि आम्दानी गर्न सकिने अथवा ब्याजलाई पुँजीकरण गर्न सकिने विभिन्न उपायहरू छन्, त्यस्ता उपायहरू अपनाइदिनुपर्छ।
कृषि प्रधान देशमा अहिले वार्षिक करिब 1 खर्ब रुपियाँको हाराहारीमा कृषिजन्य वस्तु आयात गरिन्छ। स्वदेशमा कृषि उत्पादनको न बजार छ न त लगानी पाउन नै सहज छ। राष्ट्र बैंकको अव्यवहारिक नीतिलाई देखाउँदै बैंकहरू पनि कृषिमा लगानी गर्न हच्केका छन्। राष्ट्र बैंक भने बैंकहरूले यसमा अहिलेसम्म यस खालको कठिनाइबारे जानकारी नगराएको दावी गर्छ।
सरकारवाला पक्ष विशेष गरी हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो भएन भनेर ब्याङ्कर एसोसिएसन मार्फत पनि चाहिँ त्यति हामीलाई लिखित रूपमा चाहिँ यो विषयमा असजिलो भयो भनेर चाहिँ अहिलेसम्म चाहिँ मौद्रिक नीति तयार हुँदाको बखत या अन्य बेला नदिएको अवस्थाले पनि अलिकति यो उहाँहरूको असजिलोपनालाई सम्बोधन गर्न नसकिएको हुनसक्छ।
बैंकहरूले अहिलेसम्म यो क्षेत्रमा 1 खर्ब 86 अर्ब लगानी गरेका छन्। राष्ट्र बैंकले अहिले कुल कर्जाको 10% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ, जसका कारण पछिल्लो समय कृषि कर्जा प्रवाह केही बढे पनि अव्यवहारिक नीतिका कारण अपेक्षित सुधार हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहले संविधानले दिएका शिक्षा सम्बन्धी अधिकार किन प्रयोग गर्न नसकेका होलान्? ए केन्द्रको हस्तक्षेपले, बी अनुभव नभएर र सी क्षमता नै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए केन्द्रको हस्तक्षेपलेमा 14%, बी अनुभव नभएरमा 34% र सी क्षमता नै नभएरमा 52% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, हरेक नागरिकले आफूसँग भएको जग्गा जमिनको विवरण सरकारलाई बुझाउनु पर्ने व्यवस्थालाई के भन्नुहुन्छ? ए व्यवस्थित अभिलेख राख्ने तयारी, बी प्रभावकारी हदबन्दीको प्रयास र सी कार्यान्वयनमा चुनौती। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले लमजुङमा सोधेका छौँ, शुक्रबारदेखि आइतबारसम्म सरकारी कर्मचारी कार्यालयमा किन नआएका होलान्?
जनताको आवाज।
शनिबार सार्वजनिक बिदा दिनुको कारणले यो भएको हो। शुक्रबार जसरी तसरी घर पुग्नु पर्यो। शनिबार सार्वजनिक बिदा 100% घर परिवारसँग मनाउनु पर्यो। अब आइतबार हाजिर गर्नलाई अफिसमा पुग्दै भइहाल्यो।
कर्मचारी युनियनहरू छन्, पेसागत आबद्ध युनियनहरू छन्, युनियनको आडमा पनि उनीहरूले यस्ता गरिरहेका छन्।
आफ्नो मात्रै स्वार्थको लागि जनताको हितको लागि काम गर्नुभएको छैन।
उनीहरू चाहिँ कसरी कहाँ गइरहेका छन्, के गरिरहेका छन् भन्ने कुरा चाहिँ सम्बन्धित निकायहरूको ध्यान चाहिँ त्यसमा चाहिँ पुगिरहेको छैन, अनुगमन भइरहेको छैन।
अनुगमन नगरेपछि अब उनीहरू के छ र? अब शुक्रबार आउँछ, शुक्रबारमा यसो अफिसतिर हाजिर भएर जस्तो गर्छ, घरतिर लाग्छ। अब शनिबार घर बस्ने भयो, आइतबारमा बाटोमा आउने क्रम हुन्छ र बेलुकीतिर कतिखेर आउँछ, अब यसो हाजिरमा आएर हाजिर भन्ने काम हुन्छ। सोमबारदेखि बल्ल जनताको काम थालेको हुन्छ।
देशमा चाहिँ व्यवस्थाहरू फेरिएको छ तर कर्मचारी तन्त्र फेरिएको छैन, एउटा कुरो। र अर्को कुरो न्यायिक नियुक्ति हुँदैन, राजनीतिक नियुक्ति हुन्छ र तिनीहरू चाहिँ अब शक्तिकै आडमा चाहिँ काम गरेकोले उनीहरू चाहिँ अटेरी हुन्छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभिसी सेन्ट्रल जोन पुरुष भलिबलमा नेपाल मालदिपसँग खराब प्रदर्शन गर्दै प्रतियोगिताबाट बाहिरिएको छ।
घरेलु कोर्टमा कुनै न कुनै पदकको आशा गरेको नेपाल समूह एका दुवै खेलमा सोझो सेटमा पराजित भएसँगै प्रतियोगिताबाट बाहिर। पहिलो खेलमा किर्गिस्तानसँग 3-0ले हारेको नेपाल आज लगनखेल स्थित आर्मीको कोर्टमा माल्दिप्स विरुद्ध पनि 3-0को सोझो सेटमै पराजित भयो। किर्गिस्तान नेपालभन्दा बलियो टिम भए पनि माल्दिप्सलाई भने नेपाली टिमले हराउने अपेक्षा गरिएको थियो, तर खेलाडीमा तालमेलको निकै ठूलो ग्याप देखियो। आफ्नो स्तरको माल्दिप्स विरुद्धको पहिलो सेटमा रिसिभिङमा कमजोरी देखिँदा नेपालले 22-25ले गुमायो। दोस्रो सेटको सुरुवातमा माल्दिप्सलाई केही दबाब दिएको नेपालले 5 अङ्कको अग्रता समेत बनाएको थियो, तर त्यो अग्रता गुमाउन केही बेर पनि लागेन। नेपालको सटहरू ब्लक भएर बाहिरिने र रिसिभिङमा पनि कमजोरी हुँदा माल्दिप्स बीचमा 16-13ले पछि परेको थियो। माल्दिप्सले दोस्रो सेटमा 20 अङ्क बनाउँदा नेपाल अझै पनि 3 अङ्कले पछि परेको थियो। त्यसपछि नेपाल सेटमा फर्कन सकेन र 25-21ले हार्न पुग्यो। तेस्रो सेटमा भने नेपाल माल्दिप्स विरुद्ध पूर्ण दबावमा आयो। खेलाडीमा पनि आत्मविश्वास देखिएन, त्यसको असर स्कोरबोर्डमा समेत देखियो। माल्दिप्सले नेपाल विरुद्ध तेस्रो सेटको बीचमा 8 अङ्कको अग्रता बनाएको थियो। नेपालको स्कोर 12 रन हुँदा उसको 20 अङ्क भएको थियो। अन्ततः नेपाल 25-14ले पराजित भयो। यो जितसँगै माल्दिप्स सेमी फाइनलमा पुग्न सफल भएको छ। अब नेपालले पाँचौं स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। आजै भएको समूह बी को खेलमा अफगानिस्तानलाई हराउँदै उज्बेकिस्तानले सेमी फाइनलको यात्रा पक्का गरेको छ। लगनखेल स्थित आर्मीको कोर्टमा भएको खेलमा उज्बेकिस्तानले अफगानिस्तानलाई 3-0को सोझो सेटमा हरायो। उज्बेक टिमले आज अफगान टिमलाई 25-23, 29-27 र 29-27को सेटमा पराजित गर्यो। अफगान विरुद्ध उज्बेकिस्तानले पहिलो सेट 25-23ले जितेको थियो, तर दोस्रो सेटमा भने अफगानी टिमले कडा टक्कर दिए पनि सेट आफ्नो पक्षमा पार्न उज्बेक टिमले 29-27सम्म कुर्नु पर्यो। तेस्रो सेटमा अफगानी टिमले सुरुवातदेखि नै कडा प्रतिस्पर्धा गर्दै 13-8को अवस्थामा 5 अङ्कले अग्रता लिएको थियो, तर त्यसपछि अफगानी टिमले लगातार अङ्क गुमाउँदा 16-16को अवस्थामा पुगेको सेट कडा टक्करकै बीच 29-27मा पुगेर उज्बेकिस्तानले हात पार्यो। आफ्नो अपराजित यात्रा कायम राख्दै उज्बेक टिमले 3 खेलमा 6 अङ्कसहित सेमी फाइनलमा स्थान पक्का गरेको छ। उज्बेकिस्तानले माल्दिप्ससँग खेल्नेछ। दक्षिण एसियाली फुटबलको साबिक विजेता नेपाल यसपटक आयोजक पनि हो। घरेलु मैदान दर्शकको साथ पाउने खेलाडी उच्च मनोबलका साथ यतिबेला प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा छन्, तर टोलीका महत्त्वपूर्ण खेलाडी नै बाहिर छन्, जसका कारण सागको तयारी प्रभावित भएको छ।
सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा यतिबेला साग फुटबलको तयारी भइरहेको छ। करिब 3 हप्ता भयो प्रशिक्षण थालेको। सिनियर टोलीका 13 जना लिग र घरेलु फुटबलका युवा फुटबलरहरूको प्रदर्शनका आधारमा बाँकी 33 खेलाडी बोलाइएको छ। तीमध्ये 2 वर्षअघि भुटानमा सम्पन्न साफमा च्याम्पियन भएको टोलीका 23 खेलाडी छन्, तर अहिले जम्मा 24 जना मात्रै क्याम्पमा छन्।
तिनजना प्लेयर बाहेक 40 जना लगभग छ यहीँ नै होइन। त्यसमा अब जुन वर्ल्ड कप क्वालिफाइङ राउन्ड चाहिँ अब खेल्नको लागि उहाँहरू फ्रेन्डली म्याचेसको मलेसिया जानेछ, कुवेत जानेछ, चाइनिज टाइपमा जानेछ। त्यस पश्चात पनि अलि यो सेड्युल मिलाएर चाहिँ सिनियर टिमको कोचसँग जोन कलिन उहाँसँग सहकार्य गरेर टिमलाई चाहिँ अब सेटअप गर्दैछु। उहाँलाई पनि ह्याम्पर नपरिकन, हामीलाई साग गेमलाई पनि ह्याम्पर नपरिकन त्यसरी चाहिँ जानेछु।
सिनियरतर्फ बोलाइएका खेलाडी 13 मध्ये 2 किरण चेम्जोङ र रोहित चन्द व्यावसायिक फुटबलमा अभ्यस्त छन्। बाँकी खेलाडी यतिबेला विश्वकप छनौटको दोस्रो चरणको तयारी गरिरहेका छन्। एकैपल्ट दुई ठूला प्रतियोगिताको तयारी गर्न परेकोले साग फुटबलको प्रारम्भिक चरण प्रभावित बनेको एन्फाको भनाइ छ।
चाहिँ बिरामीको कारणले पनि आएको छैन, त्यस्तो त भइ नै हाल्छ। र केही त्यो फेरि लामो समय नआएको भन्ने होइन, जस्तो आज आएन होला भोलि आउँछ त्यस्तो छ। र अब फेरि त्यो सिनियर टिममै ट्रेनिङ पनि गरिरहेको छ, कतिपय बाहिर विदेशमा छ, तपाईँलाई थाहा छ।
साग अघि विश्वकप छनौटका 4 खेल हुँदैछन्। यसैले पनि राष्ट्रिय फुटबल टोलीका खेलाडीले फुर्सद पाएका छैनन्, जसका कारण असोजसम्म सिनियर टिमका कुनै खेलाडी क्याम्पमा हुने सम्भावना न्यून छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशन भण्डारी, काठमाडौँ।
दक्षिण एसियाली खेलकुद अन्तर्गत पोखरामा हुने सबै खेलका पूर्वाधार समयमै तयार गर्न युवा तथा खेलकुद मन्त्रालयले ठेकेदार र खेल पदाधिकारीलाई निर्देशन दिएको छ। डिसेम्बर 1 देखि 10 सम्म नेपालमा आयोजना हुने 13औं सागका 8वटा खेलका निर्माणाधीन र मर्मत गर्नुपर्ने पूर्वाधार समयमै सक्न मन्त्रालयले निर्देशन दिएको हो। खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले पोखरा रङ्गशालामै पुगेर अवलोकन पश्चात आगामी कार्तिक 15 गतेभित्र सबै पूर्वाधार तयार हुने बताए।
जति पनि हाम्रा 13औं सागसँग सम्बन्धित खेल विधाका खेलका पूर्वाधारहरू हुन्, यी सबै पूर्वाधारको निर्माण गर्ने काम, मर्मत गर्ने काम, त्यो सबै काम समानान्तर हिसाबले अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यी सबै कामहरू अगाडि बढिरहेका छन्। जो बहुउद्देश्यीय कवडा हलको जो निर्माण कामलाई सम्पन्न गर्ने दिशातर्फ पनि विशेष गरी साउन्ड सिस्टम फिट गर्ने कुरा, त्यस पछाडि त्यहाँ पार्केटिङ लगायतका जे कामहरू गर्नुपर्नेछ ती कामहरू पनि प्रक्रिया अगाडि बढिसकेका छन् र यो जो हामीले यो कार्तिक 15 को सीमा सबै पूर्वाधार निर्माणका कामलाई कार्तिक 15 को जुन एउटा सीमा निर्धारण गरेर हामी अगाडि बढिरहेका छौँ, त्यो सीमाभित्रै हुन्छन्।
पोखरा रङ्गशालामा निर्माणाधीन फुटबल मैदानका लागि घाँस भारतको कोलकाता, प्याराफिट फ्रान्स र सिन्थेटिक ट्र्याक जर्मनबाट ल्याएर जडान गरिनेछ। 20,000 दर्शक अट्ने गरी बनाउन लागि प्याराफिट सागसम्ममा 8,000 दर्शक अट्ने बनाइने निर्माण जिम्मा पाएको भारतीय company Great Sports and MA Construction जाउलाखेलले जनाएको छ। मल्टिपल कबडलभित्रको फिनिसिङ र प्याराग्लाइडिङको जग्गा छनौट पनि समयमै सकिने मन्त्री विश्वकर्माले बताए। यस्तै भारोत्तोलनका लागि पोखरा सभागृहको मर्मत गर्ने तयारी छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
रोशनलाई धन्यवाद। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।